Yo guys, welcome back to my channel. अनि तिमीहरू सरप्राइज होला दादा यहाँ कसरी एकैचोटि भनेर। अनि यस दादा चाहिँ आइसकेको थियो। आज चाहिँ म कहाँ जान लाग्यो भने एज you all know मेरो हुली क्रास भएको थियो एकचोटि फेरि। अनि मेरो फुटरेस्ट पनि बाङ्गेको थियो। अनि यसको एउटा होल नै फुटाएको छ क्या, यसको यत्रो टुक्रै मसँग छ। अनि यो ऊ हो क्या, यो त एल्मुनियम हो नि त। अनि यसलाई लेथमा लगेर चाहिँ वेल्डिङ गर्नुपर्ने हुन्छ, त्यसलाई जोड्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो सेल्फ मोटर बिग्रिएको छ, किक हान्दा हान्दा खुट्टै सुन्निसक्यो मेरो त यार। अब त्यो सेल्फ मोटर बनाउने कार्यक्रम हुन्छ कि त्यसलाई फेर्ने कार्यक्रम हुन्छ, अब त्यो चाहिँ ग्यारेजमै गएर बुझ्नु पर्ला। अनि आज म जाँदैछु रोड रनर, त्यही हो। म चाहिँ फुल्ली रेडी भइसक्यो भने मेरो बाइक पनि फुल्ली रेडी भइसक्यो। अनि म हेर म आएर यहाँनिर धोको पनि छैन रहेछ नि, यत्तिकै राखेर राखेँ। हिजो चाहिँ मैले एकदम रेस्ट गरेँ। सो आज चाहिँ म निस्किने विचारमा छु, त्यही भएर अब अहिले चाहिँ म निस्केँ। अनि बानेश्वर गएर भेट्नु पर्ने हुन्छ। सो ल गाइजहरू कङ्ग्रेचुलेसन, भर्खर यहाँ चढाउँदा चढाउँदै यस्तो भइदिएर यो उस नै फुटाइदिएर क्र्याक गरिदिएर यो च्याप्पर नै। अब यहाँ सेल्फ मोटर पनि हेर्नुपर्ने हुन्छ, के के हुन्छ के के हुन्छ यार। चेन लामो भएको थियो क्या यार, अनि काट्नु पर्थ्यो, काट्नुलाई नै लिएर आएको हो खासमा चाहिँ। अनि त्यस्तो भइदिएर अब सुपर मोटोवाला उयो एड चाहिँ त कत्रो बडा हो टायर पनि। ल गाइजहरू अब यहाँ एकछिन बस्छु। ओ सेम मेरो कार्बोरेटर, मेरो चाहिँ सेल्फ मोटर बन्दैछ त, हेर्दैछन् यहाँनिर बन्ने हो कि नबन्ने हो चाहिँ। अनि यहाँनिर लाग्छ त मेरो पुग्दैन होइन त नि, टेन्सन बनाउँछ के के बिग्रिन्छ के के बिग्रिन्छ यार। यहाँनिर चाहिँ हाम्रो मनोज दाई के के हुने के के हुने यहाँनिर। तातो हुन्छ हो यो, यस प्रकारको छ। अनि हाम्रो भाइ चाहिँ यहाँनिर आइसकेको छ, स्वागत गर्न आएको। खाता माला केही पनि छैन, खाता माला खोइ त, माला ल्याउनु पऱ्यो नि यहाँनिर यसो हाल्नुलाई।
खाता? खाता
यस्तो हान्छ नि ज्याम कि ज्याम।
चेन उठाएर हाल्ने खाता।
के अरे?
चेन।
ए उयो टायरको लागि तिमीलाई त ऊ त्यो ऊ सहित क्या ट्युबलेस गर्ने त्यो लिक्विड सहित। ल गाइजहरू यस्तो चल्दैछ हाम्रो चाहिँ यहाँनिर। अनि ऊ त्यहाँ चाहिँ हाफ इन्जिन रिबिल्ड हुँदो रहेछ। यहाँनिर त्यो मोटो छ, यता चिया छ रे, त्यही हो यस्तै छ यहाँनिर। अब हेर्दैछ है त।
रिम हाल्ने नि त हौ उसले त।
के अरे?
काट्नु न, म भन्छु एउटा कुरा।
भन भन न, यहाँ भन न।
होइन क्या, त्यो लम्बु भन्ने थियो नि, त्यसले त हाले त सेल हानेछ नि त पुरै।
के अरे?
मोटाकै सेल हानिसक्यो।
गाइजहरू त्यो के अरे यो सेल्फ मोटरको चाहिँ कार्बन बिग्रियो भने हो यो रहेछ, यो चेन्ज गरेपछि चाहिँ अनि हुने रहेछ। यहाँ फाकल फुकुल गर्दैछ। यो हो पुरानो चाहिँ, यो हो क्या अरे? पुरानो चाहिँ यस्तो हुँदो रहेछ। डिफेन्स त मलाई केही थाहा छैन, त्यही पनि यस्तै छ। के अरे? ल गाइजहरू मेरो चाहिँ स्पोकेट पनि चेन्ज भएको अगाडिको यस्तो भएर चाहिँ पुरानो चाहिँ, अनि नयाँ चाहिँ त्यहाँनिर चाहिँ लागिसकेको छ। अनि मेरो चाहिँ त्यहाँनिर कार्बन अझै पनि बनाउँदैछ। अनि यतिकै म भात खाएर यो पनि आइसकेको छ यो भाइ। अब बन्छ होला यहाँनिर टक्क लगाएर चल्नु पर्ने हुन्छ, झ्याउै लागिसक्यो यार। अनि हाम्रो बुढो बाघ यहाँनिर छ मस्त पाराले टक्क RX 100 है त। अगाडि नै छ फेरि चौकी चाहिँ फेरि मामा घर चाहिँ। यतापट्टि यहाँनिर दाइको बाइक भइहाल्यो। हाल टायर त बाबुको चेन्ज गर्ने बेला भएछ भाइ।
होइन क्या, त्यो ऊ भएको क्या।
ऊ भए होइन, ग्रिपै छैन त्यहाँ पछाडि।
बसिरहेको क्या म।
के अरे?
कसैले रिम साट्दाखेरि कोही कोहीले भनेको
अँ। ए।
नयाँ टायर हालिदिन्छु भनेपछि होइन क्या।
ए।
त्यसको लागि वेटिङमा।
स्याल। गाइजहरू मेरो बाइक चाहिँ बनिसकेको छ। अब यसले वान ट्याप हान्ने बनाइदिइसकेको छ दाइले यहाँनिर। वान ट्याप फेरि सुनाइदिन्छु गाइजहरूलाई। वान ट्याप है त गाइज। वान ट्याप भने कस्तो हुन्छ भने यस्तो हुन्छ। वान ट्याप भने कस्तो हुन्छ भने यस्तो हुन्छ। This is one tap, real one tap. फेरि एकचोटि गाइज, लास्टचोटि वान ट्याप। ल भयो गाइज, यति भएपछि फाँडिहाल्छु अब म। ल गाइजहरू, मेरो चाहिँ इन्जिन चाहिँ यहाँनिर मोबिल चाहिँ लास्टै सुकेर अब निकाल्न लाग्यो। यो मोटुल काम छैन अरे दाइले भने, यहाँनिर तातिने बाइकलाई काम छैन अरे। हुन नि होला यार, यसो लेभलहरू चाहिँ लेभलै देखाउँदैन। यसो हेरेर त यहाँ 100 ml पनि झरेको छ नि। यो अगाडि नै कालो मोबिल थियो भने चाहिँ पहिला, यहाँनिर रातो चाहिँ यस्तो छ यहाँनिर मोटुलको। यो नहालेको राम्रो रहेछ, अब नपाएर हाले मैले चाहिँ खासमा। ओहो, यो त सिट्ट हुँदो रहेछ, सिट्ट। तैट मोटुलले गर्नु गऱ्यो यार। इन्जिन जान्थ्यो होला है।
लिन जा।
आमामामामा, इन्जिन गएको भए त कति चुना लाग्थ्यो दादालाई त। अब यस्तो छ गाइज, अब एडभान्स सेल हालौँ अनि त्यसपछि चलिदिउँ, त्यही हो। राइट, त्यो चाहिँ अब एडभान्स सेलको मोबिल चढ्न गइरहेको छ त्यहाँनिर ल्याम्म लाएर, अनि त्यसपछि आउँछ मजा। मोटुलको चाहिँ खासमा के हो रहेछ भने यसको उद्देश्य टाइपको चाहिँ के रहेछ भने यसको मोटुलको फिचर चाहिँ अब डुकहरूलाई मात्र ठिक हो रहेछ। अब हाम्रो यो डट बाइक त खत्रै वाइल्ड तातो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ मोटुलको मोबिल नचढाएको राम्रो रहेछ, किनकि मोटुलको मोबिल चाहिँ सुक्दो रहेछ गाइज, एडभान्स सेलको फेरि सुक्दैन, त्यस्तो हो नि त कुरा। त्यही भएर चाहिँ यो ओभर हिटिङ बाइकहरूलाई चाहिँ एडभान्स सेलै म प्रिफर गर्छु। अब चाहिँ मलाई थाहा भयो, लाइफको पहिलोचोटि नै मोटुल हालेको थियो, झन्डै चुना लगाएर मरेर। त्यही पनि ठिक छ, यहाँनिर भनिदिइहालेँ, त्यही पनि ठिक छ। ल सही हो। अब यो मोटुलको मोबिल चढ्छ 1500 ml यो पनि ग्याराङ ऱ्याङ। यसो यो चाहिँ गोल्डन कलरको हुन्छ, मोटुल चाहिँ उ त्यस्तो रातो हुन्छ। त्यही हो, डुकहरूलाई चाहिँ ठिक हो, अब क्रस फायरहरूलाई चाहिँ एडभान्स सेलै ठिक हो। मलाई पहिलेदेखि त्यस्तै लाग्थ्यो, अब प्रुभै भयो आफूले नै। अब कुनै कुनै कुरा भोग्नु नै पर्छ गाइजहरू, ठिकै छ। ओह, पुरै गोल्डन गइरहेको छ त्यहाँनिर त। मेरो आज क्यामेरा के भएको फुस्रो छ त यार, लेन्स चढाउन जानु पऱ्यो यार यहाँ त। चढिसक्यो मोबिल त्यहाँनिर। सही हो।
सिन्धुलीबाट।
ल गाइजहरू, अब चाहिँ चल्दैछ यहाँबाट। मेरो चाहिँ टक्क लगाएर भइसकेको छ, अब फाँडिहाल्छु म, त्यही हो, सही हो। ल गाइज, हामी चाहिँ यहाँनिर खाजा खान आएको छौँ। कहाँनिर भन्दाखेरि यही के अरे खाजा सेट खानालाई जहिलेको ठाउँमा। यहाँनिर छ हाम्रो बाइक।
रिमन
रिमल सिना अरे।
एक्सचेन्ज।
रिम एक्सचेन्ज। यो भाइले चाहिँ रिम चाहियो, रिम रिम भनेर मर्न लागेको छ। प्लिज कसैले रिम दान दियो यसलाई, डट रिम चाहियो अरे। अब दादालाई त चाहिँदैन, दादाको छ, कसैले दिने इच्छुक गऱ्यो भने चाहिँ फेरि नलिनु चाहिँ भन्दिनँ नि फेरि म, जसरी पनि लिन्छु।
यसो टिकटकमा हाल्नु पऱ्यो मैले।
के?
रिम एन्ड एक्सचेन्ज भनेर।
डट रिम भए चाहिँ एकछिनको एकछिन म्यासेज आउँछ।
होइन हौ, यसले गरेको
प्र्याङ्क गरिदिउँ क्या मैले चाहिँ। ल गाइजहरू, अब खाजा आइसक्यो देखाउँला हामी।
चोर भनिदिने
हाम्रो चाहिँ आइसकेको छ, भाइबाट रिभ्यू माग्नुपर्ने हुन्छ एकछिनमा। मैले चाहिँ अब कति खानु खाइसकेँ, तिमीहरूलाई लोद्री बिटिसक्यो, अब चाहिँ हामीले खान्छौँ, त्यही हो सही हो।
भाइ कम भएको यता।
हामीले खाइसकेको अवस्था कसलाई?
ठिक लाग्यो।
तिमी फर्स्ट टाइम आयो नि यहाँ?
अँ।
हँ?
अँ।
त्यहीँनिर घर हुँदा नि यहाँनिर थाहै छैन, मिठै लाग्यो हँ?
कहाँ छ हौ यहाँनिर चाहिँ? कहाँ बुद्धनगर होइन हौ फेरि?
अनि त्यही त हो नि, अनि कति चाहिँ टाढा हो र यहाँबाट, यहीँबाट यता पुग्यो भने पुगिहाल्छ नि। अब यति नजिकलाई म कहाँ, म मान्छे कलौकीको मान्छे यहाँ आउँदा के भएन
पानी हुनुपर्छ
फकस फकस।
जाऊँ जाऊँ कहाँनिर माइती देवी जाऊँ।
कहाँ
के हो?
माइती घर हो कि त्यो?
माइती देवी नै होला नि, माइती देवी होइन?
सही हो, सही हो। गाइजहरू, अब चाहिँ यहाँबाट चल्दैछ च्याट्ट लाएर भन्नु पर्दाखेरि। अनि अब बाइक चाहिँ उतानिर पार्क छ त्यहाँनिर। मलाई चित्तै बुझेको छैन, मेरो बाइकमा हुइली गएन कि फेरि। यो काठमाडौँ आएपछि के हुन्छ के हुन्छ, हुइली नै नहान भन्छ कि के हो, जाँदै जाँदैन। अब एकचोटि ट्राई गर्छु, गयो भने गयो, नगयो भने म हुइली सुइली हान्दिनँ म्या। थैट, अब चल्दैछ त्यही हो। ल गाइजहरू, हामी चाहिँ यहाँनिर माइतीदेवीमा छौँ। अनि यहाँनिर चाहिँ के किन कुरा भने बेरोजगार हो हामी। त्यो यो भाइको साथी आउँछ अरे यहाँनिर, खै के हो भने। अनि मेरो बाइक उडेन फेरि, मोबिल चेन्ज गरेर पनि कसरी भन्नु, मैले मोटुलको हाल्ने बित्तिकै यस्तो मिठो उडाइरहेको थिएँ। यो अहिले एडभान्सको
ल भाँच्यो मेरो।
चुना लागेको ठाउँको ठाउँ। ल ठिक छ, ऐनै भाँचेछ। अनि म चाहिँ के भन्दै थिएँ नि गाइजहरू, बाइक पनि उडेन। अनि त्यसपछि यो क्यालिबरबाट के चोयाक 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 आवाज आएर हिँड्दाखेरि के हो के हो खोइ म बुझ्नै सक्दिनँ यार, के हो के हो। कुलेन पनि पोखाएर रहेछ यहाँनिर यस्तरी।
अब यो मिठो वास हानिदिनु पर्ने हुन्छ यसलाई, अनि त्यसपछि चाहिँ चलिदिनु पर्ने हुन्छ। त्यही हो। ल गाइजहरू, हामी चाहिँ पेट्रोल पम्पमा छौँ। ल भाइ चाहिँ पेट्रोल हाल्न गइरहेको छ। अब यहाँ पछि अब हामी योमरी खान जान्छौँ। अनि ऊ यहाँनिरको अनि त्यसपछि चाहिँ कस्तो हुन्छ रिभ्यू दिनुपर्ने हुन्छ। धेरै पछि खान लागिरहेको छु। अब हेरौँ, उता इन्द्रचोकको भन्दा मिठो हुन्छ कि हुँदैन, त्यो चाहिँ अब डाउट छ। त्यही भयो भने क्या लाइन चाहिँ यति धेरै रहेछ यार, टक्क लगाएर भन्नुपर्दाखेरि। हामी चाहिँ चोकमा छौँ। अनि अब चाहिँ चल्नु पर्ने हुन्छ, यहाँ ट्याक्क हालिसकेर। गाइजहरू, हामीले चाहिँ माथि पार गरेर हामी चाहिँ यहाँ टुकुटुक हिँड्दैछौँ। यहाँनिर चाहिँ पार्किङ नरहेछ, त्यही भएर भाइ चाहिँ अगाडि चाहिँ स्यालले यहाँनिर पार गर्नु, यहाँनिर रोडमा पार गर्न दिँदैन भनेर चाहिँ सङ्केत गराएको थियो। अब हेरौँ यहाँनिर ठ्याक्क लाएर। यहाँ माथि चाहिँ उस रहेछ, के अरे मेन्यु, पोलेको चिया को त खुवा योमरी 80 रुपिस भनेपछि उस बसन्तपुरको भन्दा चाहिँ महँगो रहेछ। त्यही हो।
कति रे यहाँ?
80। लगाइ यहाँनिर चाहिँ पाएन यार, खुवा सकिसक्यो। सेतो कि कालो खाने दाइ रे मलाई लास्ट आउँछ यार,
कस्तो यो मरी कस्तो ब्याड लक छ अनि कहाँ पाइन्छ यो मरी? कुन चाहिँ पाइन्छ?
छैन रहेछ अब यहाँनिर। अब चल्दिस गाइजहरू, त्यो उस हो क्या, लड्डु पसलहरू हो क्या,
ए मधेसमा पाउँदैन यो मरी।
यहाँ भेदभाव हुन्छ भाइ।
सरी, तर फ्याक्ट भने नि त मैले त।
ल गाइजहरू, हामी चाहिँ यहाँनिर नेउपाने टावर म त यतापट्टि रसमलाई खान आइसकेका छौँ बानेश्वरमा। ट्याको लाएर यो भाइ जहाँ पनि होइले हान्छ, मार्छ यसलाई कुन दिन। गाइज हाम्रो त्यो रसमलाई भन्ने जात आइसकेको छ। अब यसलाई चाहिँ टेस्ट हान्नु पर्ने। आमा सरी सरी सो सरी sorry sorry, केमा
पहिला पहिला चाहिँ उसमा दिन्थ्यो है दाइ, मड्कामा, ए के भन्छ त्यो मड्काको त्यो माटोले बनेकोमा दिन्थ्यो। कनेक्ट भएन,
त्यस्तो भएन?
Unable to connect.
मेरो मोबाइल लगाएर त लगाएछ सेकेन्ड लट रसमलाई।
के भन्छ
एकछिन रसमलाई भनेर जिब्रो चाटेर चाहिँ यसरी रसमलाई भन।
गर्मी महिनामा चाहिँ भए रिफ्रेसिङ हुन्छ है लस्सीहरू।
गर्मी महिना त भइहाल्छ नि, अब गर्मी महिना आइहाल्छ नि।
ओइ मलाई त गर्मी महिना पनि फेभरेट हो।
गर्मी महिनामा चाहिँ के कसरी फेभरेट?
चिसो महिना फेभरेट दाइ र यहाँ हुन्छ र
कस्तो गर्मी हुन्छ यार। एकछिन एकछिन सोच त त्यो गर्मी आमा चिटिक चिटिक चिटिक।
काठमाडौँमा
बाहिर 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 हिँड्दाखेरि कस्तो गर्मी हुन्छ?
त फेभरेट हो गर्मी। तराईमा गएपछि चाहिँ हो गर्मी भने।
त्यहाँ पनि हो, तर यहाँनिर त्यो बाहिर बाहिर हिँड्ने बेसी गर्मी हुन्छ कि भाइ।
यहाँ त हुँदैन है। है
काम गरे ऊ के अरे कोठाभित्र लुकेर बसेर उयो के अरे बाइक उडाउँदै हिँडेपछि कहाँबाट गर्मी हुन्छ ल भन।
काम गर्नेलाई छुट्टै हो। कम त मजालाई गर्मी महिनामा ट्याक्क गन्जी लगाइदियो, कट्टो लगाइदियो, भइदियो।
ड्रिप हो।
त्यतिखेर त न चिसो हुन्छ न पन्जा सन्जा केही नलाउने।
पन्जा बिना राइड गर्ने औडा लाग्छ मलाई त।
हात दुख्छ मेरो, त्यो हिल भइरहेको मेरो।
त्यस्तो त्यस्तो हुन्छ है। खोइ देखाउ त।
मेरो हिल भएको पनि एक हप्ता भइसक्यो, 10 दिन हुन थाल्यो।
मेरो नि छ, तर मैले त्यो अर्को ग्रिप हालेदेखि चाहिँ अहिले उयो के अरे बेसी गर्नु लाग्यो। यस्तो हुन्छ है त गाइज। यहाँ चल्दैछ हान्नु लाग्यो अब चाहिँ यहाँबाट।
होइन
यहाँनिर खाना मन छ भने यस्तो यस्तो छ। अनि त्यसपछि अब चाहिँ यो के अरे उहाँ गएर यसको यो भाइको घरमा गएर उयो के अरे बस्नु पर्यो। अब यो भाइलाई हक आयो अरे यहीँनिर हो कि यसको घर, त्यही भएर। अनि मेरो उता चाबेल जानुपर्ने काम छ, के धुन्ने हौ यो चाबेल जानुपर्ने काम छ, त्यही भएर चाहिँ म एकछिन यहाँनिर बस्छु। अनि त्यसपछि चलिदिन्छु म पनि खाली हाल्छु एकछिन। दिल्ली एकचोटि कल गरेपछि सही हो। त्यही हो, मिठो तरिकाले धोएको छ भाइले चाहिँ यहाँनिर आफ्नो बाइक। यो चाहिँ मैले आफूले पानी छर्किरहेको हो थोरै। त्यही हो, यहाँनिर के गर्न आएको, यहाँनिर यतिकै बसिरहेको छौँ। सही हो, टक्क लाएर यति भएपछि भाइलाई ग्यारेजमा धुनै नपर्ने अवस्था रहेछ यार। What is this, all of this stuff? तल्का गरे
कस्तो भिजेको उता लुगाहरू यहाँ त।
बन्द गरिदियो, अहिले गाली खान्छ तिमीले। घरबेटी बाले गाली खान्छ अहिले उल्टै। अछु औडा गर्छ त यार। सही भाइ चाहिँ वान पिसको फ्यान रहेछ। यति धेरै पोस्टर देखेँ मैले चाहिँ यहाँनिर। ए उहाँ एउटालाई यस्तो पोस्टरलाई महँगो पर्छ सस्तो पर्छ?
कस्तो महँगो हाम्रो डट बाइक भन्दा लास्ट सस्तो भयो त भन्नाले त्यो हिसाबमा, पेट्रोलको हिसाबमा 300 कतिमा चाहिँ पऱ्यो
यो पोस्टरलाई, एउटा पोस्टरलाई एउटा पिसलाई
होइन, पुरै सेटलाई 350मा आएको क्या।
जम्मा।
अँ डेलिभरी सहित।
ल हो, यो त लास्ट सस्तो भइगयो नि त्यसो भए त।
क्वालिटी दामी छ नि त,
ल क्या त्यो हिस्ट्री बुकहरू टाइपको रहेछ क्या, त्यो प्रोजेक्ट वर्क गर्ने छ त त्यस्तो टाइपको रहेछ।
हेर्नु न।
ल 350मा त यति त सस्तो त हो नि। ल सबै आएको त।
बरु डेलिभरी
खै लुफी कुन हो? ए उहाँ माथि रहेछ त्यो त, त्यसको फिफ्थ फर्म होइन त्यो।
अँ
मैले वान पिस चाहिँ हेर्दिनँ गाइस, तर मलाई हल्का चाहिँ ज्ञान छ यसको बारेमा।
मलाई चाहिँ डिमन स्लेयर मनपर्छ गाइजहरू सबभन्दा बढी चाहिँ।
हो, डिमन पनि हेरेँ मैले त।
डिमन स्लेयर चाहिँ दामी लाग्छ मलाई, सबै थाहा त्यसको चाहिँ, मैले माङ्गा साङ्गा सबै हेरिसकेको छु त्यसको चाहिँ। हो कि नै? कुन राम्रो अहिलेसम्म हेरेकोमा कुन एनिमी राम्रो त्यसो भए?
मलाई बेस्ट लागेको Death Note.
Death Note? Death Note जस्तो दामी छ?
दामी छ नि, हेरेको छैन?
हेरेको छैन मैले।
ल 40 एपिसोड दामी छ, यस्तो 2 एपिसोड हेरेपछि पागल भयो।
डेथ नोटको अलिकति आइडिया थाहा, त्यो डेथ नोटमा चाहिँ जसको नाम लिए त्यो उस मर्छ होइन?
अँ अँ यस्तो
त्यसको रियल लाइफ पनि छ अनि एनिमी पनि छ होइन?
रियल लाइफ चाहिँ कहाँ हुन्छ हौ? ए लाइभ एक्सनहरू, लाइभ एक्सन जस्तै।
रियल लाइफको छ के? रियल लाइफको क्या? रियल लाइफको के? रियल मान्छेले पनि रिक्रिएट गरेको छ कि त्यो एनिमेसन मात्र होइन क्या, त्यो हो त्यस्तो टाइपको छ क्या।
ए अँ अँ त्यही त, त्यो नि होला।
जस एनिमीहरूको हल्का हल्का ज्ञान चाहिँ छ, तर मैले हेरेको चाहिँ डिमन स्लेयर चाहिँ बवाल लाग्छ। अनि टोकियो रिभेन्जर, टोकियो रिभेन्जर हेरेको छैन, बुझेन होला टोकियो रिभेन्जर।
त्यो चाहिँ मैले हेरेँ सेभेन आजभन्दा 4 है 5 वर्ष अगाडि हेरेको थिएँ त्यसको।
अनि यसको यहाँनिर यो उसमध्येमा चाहिँ कुन हो तिम्रो फेभरेट क्यारेक्टर?
फेभरेट सबै हो फेभरेट त,
एउटा एउटा आउँछ नि त,
एउटा होइन तर जोरो नै हो।
जोरो हो। लुफी चाहिँ किन नै?
अब लुफी जोरो पनि ब्याडास छ नि त अब।
Shit, badass रे गाइजहरू।
ए नहेरेको ओभर भयो मैले खोइ चल्छ हेर्छु म।
त्यो उयो के अरे can you show me your भन्ने चाहिँ उ थियो होइन, त्यो कङ्कालवाला
अँ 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 अँ
नेस्टी डायलग हान्छ गाइजहरू। अनि उयो सबभन्दा ब्युटिफुल यो हो
रोबिन नामी
होइन, नामी के हो त्यो?
त्यो पनि हो ब्युटिफुल चाहिँ, सब ब्युटिफुल हो त्यसमा त।
त्यो उस के अरे जोरो के अरे यो लुफीलाई लाइक गर्ने त्यो नामी हो, कुन हो
होइन त्यो त यसको क्रुमा छैन क्या, यसको क्रुहरूको मेम्बर मात्र हो क्या यो दुइटा बाहेक।
सबभन्दा यहाँनिर वान्टेडको उयो के अरे उस चाहिँ प्राइस चाहिँ कसको छ सबभन्दा धेरै?
अहिले यसकै हो नि सबभन्दा त यो मान्छे चाहिँ।
यसको?
अँ यो स्याङ्क्स हो क्या, त्यसको भन्नाले यसले नै त्यसलाई उ गरे हो क्या, यो लुफी बच्चामा हुँदाखेरि।
यो को हो? त्यो ह्याट दिएको यो हो?
अँ अँ अहिले यो चाहिँ यहाँ मान्छे चाहिँ होइन, लुफी त क्याप्टेन हो नि त, थाहा हो नि त त्यो मान्छेहरूलाई भन्नाले त्यो गभर्मेन्टलाई त्यहाँको वान पिसको
ए यो हो सबभन्दा वान्टेड? लुफीभन्दा जोरो वान्टेड हो र होइन? ए जो लुफी नै वान्टेड रहेछ। लुफी धेरै वान्टेड रहेनछ यिनीहरू त। अच्छा ऊ त जम्मा 1000 रहेछ यार। छ्या, इज्जत नाम की कोही चिजै नै है यार गाइस। सिट, भाइले अखा बनाएर रहेछ त वाल चाहिँ। अनि मान्छे चाहिँ, मान्छे नै अखा हो भन।
बाइक जस्तै।
धेरै गफ पेल्न पाएन, जे पनि पेल्छ। मैले चाहिँ अजिब साइकल देखेँ यार गाइजहरू, आमा के के सुनाएको थियो। र अनि अहिले चाहिँ म कहाँनिर छु भने, र गाइजहरू म चाहिँ अहिले कहाँनिर छु भने म चाहिँ यहाँ चाबेलमा छु। अनि अस्ति आउँदाखेरि मैले लुगा छोड्दा थिएँ कि उतै, अनि आज मैले उसमा त्यो इलेक्ट्रिक भ्यानमा पठाइदिएको थियो। अनि म चाहिँ त्यो इलेक्ट्रिक भ्यानको यहाँनिर पर्खाइमा हो, यहाँनिर झ्याक्क लाएर यहाँनिर बिजोग अवस्थामा छु म। यहाँनिर घरबाट निकाल्दै आए जस्तो भाइब्स आएर मलाई चाहिँ यहाँनिर कता गल्लीतिर है, यहाँनिर यसरी झुलाएर बस्नु परिरहेको छ। त्यो गाडीले चाहिँ ए अनि अघि नै चाहिँ म उताबाट निस्किसकेको थिएँ, म चाहिँ भ्लगै बनाउनु बिर्सिएको रहेछ खासमा। अनि त्यही चाहिँ अनि भन्न आएको म। अनि त्यो गाडी चाहिँ उता गौशालातिर छ अरे, उहाँतिर। अनि चाहिँ अलिकति टाइम लाग्छ, जान्छ भाइ भन्दैछ। अब एकछिन म कुर्दैछु, अनि त्यसपछि कुरेर आएर अनि ठाडी हान्नुपर्ने हुन्छ। घाम पनि डुबिसक्यो, त्यही भएर हल्का जाडो पनि हुन्छ। अब चाहिँ त्यही हो कुरा चाहिँ, अब गाडी आएपछि देखाउला, म त्यो कुरिरहेको छु भनौँ न। रेस्क्यु गर्नलाई यहाँ दिदी आइसकेको छ। यहाँनिर हेन्दाई गाडी पनि रहेछ त उतापट्टि, मरिनको ठ्याक्क लगाएर उतापट्टि होइन, उतापट्टि याङ्ला मरिन लेखाएको छ कि ट्याक्क लगाएर। यो चाहिँ इलेक्ट्रिक भ्यानको ऊ हो क्या ठाउँ हो।
त्यो त होइन, त्यो त झोरले लाफा, त्यो त झोरले लाफा लेखा।
ऊ आयो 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 यता यता ऊ
त्यो होइन क्या, त्यो अघि झोरले लाफा लासो मरिन चाहिँ हो त्यो गाडी होइन हाम्रो, किनकि त्यहाँ झोरले लाफा लेखाएको छ।
अँ ए हो अँ हो सही।
हाम्रो लासो मरिन हो।
लोजिक चाहिँ फेरि यसलाई डेन्जरै लाग्छ है त गाइज। अब चाहिँ सामान लिएर चल्दैछ, के लुगा लिएर चल्दैछ, त्यही हो।
हामी झोरले होइन हामी।
ल गाइजहरू अब चाहिँ चल्दैछ यहाँबाट सामान बाँध्ने। अब चाहिँ ठाडी घर गएर भेटौँ ल।